नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बसन्तराज रिजाल। आज हामीसँग हुनुहुन्छ एकजना वामपन्थी नेता, प्रभावशाली नेता अमरबहादुर थापा। उहाँ अहिले चाहिँ नेता, नेपाली कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ। अब केही समय अगाडि 18वटा वाम शक्तिहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनिसकेको अवस्था छ, यो यहाँहरूलाई थाहा नै छ। अब यसरी 18वटा वाम शक्तिहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनिसकेपछि अब यसको औचित्य के त? यो धेरैको प्रश्न बनिसकेको अवस्था छ। र नेकपा एमालेदेखि नेकपा यस हुँदै लामो समयदेखि पार्टीमा काम गरिरहनुभएका एकदम प्रभावशाली नेता माधव कुमार नेपाल नेपाली कम्युनिस्ट पार्टीमा प्रचण्डको सहसंयोजकको रूपमा बसेर काम गरिएको अवस्था छ। यसलाई पनि सबैले चासोको रूपमा हेरिएको अवस्था छ। यो महत्त्वपूर्ण विषयवस्तु बनेको छ। र अब नेकपा एमाले बिस्तारै बिस्तारै विलय हुँदै जानेछ, बढारिँदै जानेछ भन्ने एउटा आकलनबाजी पनि गरिएको अवस्थामा भर्खरै नेकपा एमाले 11औं महाधिवेशन काठमाडौँमा भव्य रूपमा सम्पन्न गरेको छ र यसलाई एउटा महाकुम्भको संज्ञा पनि दिइरहेको अवस्था छ। र यो ऐतिहासिक महाधिवेशन पश्चात चाहिँ नेकपा एमाले भित्र फेरि तेस्रो पटक नेकपा एमालेका अध्यक्ष केपी शर्माले नै ह्याट्रिक गर्नुभएको छ। यो विषयमा पनि हामी जोडिन्छौँ र नेपाली कम्युनिस्ट पार्टीको 18वटा वाम शक्तिको एकता भए पश्चात भोलि 5 गते शनिबार काठमाडौँको भृकुटी मण्डपमा एकता सन्देश सभा समेत हुँदैछ। यो कुन रूपमा गइरहेको छ र यो एकता सन्देशको मूल उद्देश्य के हो, यसले दिन खोजेको सन्देश के हो, यी विविध विषयवस्तुमा आज हामीसँग रहनुभएका प्रभावशाली नेता, नेपाली कम्युनिस्ट पार्टीका नेता अमरबहादुर थापालाई म कार्यक्रम एबीसी वाचमा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम एबीसी वाचमा म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
आराम छ।
अब जस्तो भोलि यहाँहरूको चाहिँ एकता सन्देश सभा हुँदैछ, यो सन्देश, यो एकता सभा सन्देशले चाहिँ दिन खोजेको सन्देश के हो, यो किन यो दिनुपर्ने छ, यसको औचित्य के हो?
यसको औचित्य भनेको अहिले जुन किसिमले नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत भएको छ र यो ध्रुवीकृत भएको अवस्थामा हामीले सातैवटा प्रदेशमा एकता सन्देश सभा गरेका छौँ। अब यो भोलिको अन्तिम सातौँ जाने सन्देश सभा हो। त्यसैले बागमती प्रदेशको यो सातौँ सन्देश सभा भावनाले यसले भोलि आम रूपले बागमती प्रदेशलाई नेपाली कम्युनिस्ट पार्टीको अवस्था के हो भनेर पनि पहिचान गराउँछ। राष्ट्रिय रूपले अन्तर्राष्ट्रिय रूपले पनि यसले जाने त्यो पहिचान देखाउने पनि हो। राजनीतिक पार्टीहरू जनताका बिचमा जानलाई त्यो सन्देश मार्फत नै जानुपर्छ र यसका कमेन्टहरू पनि आउलान्, कुनै सकारात्मक कुरा आउँछन्, नकारात्मक कुरा आउँछन्, यी सबै कुरालाई समीक्षा गरेर अगाडि बढ्नुपर्ने यसले बाटो जाने खुलाउँछ।
हजुर
त्यसो भएको हुनाले पनि यो सन्देश सभाको धेरै महत्त्वपूर्ण अर्थ छ र सन्देश सभाले मात्रै अर्थ राख्दैन, त्यसको विचार र दृष्टिकोणले पनि अर्थ राख्छ। त्यसकारणले अहिलेको सन्देश सभाको महत्त्वपूर्ण कुरा के छ भन्दा नेपाली विशेषताको समाजवाद। अहिलेसम्म नेपालका कम्युनिस्टहरूले जनवादी क्रान्ति, नयाँ जनवादी, पुरानो जनवादी क्रान्ति गरे, बहुदलीय जनवादको क्रान्तिको जाने बाटो अवलम्बन गरे, तर तर यी सबै जनवादी क्रान्ति सम्पन्न भए, गणतन्त्र आइसकेपछि अब समाजवाद उन्मुख क्रान्तिको बाटो अवलम्बन गर्नुपर्छ भनेर नेपालको विशेषताको समाजवादी कार्यक्रम अहिले 16-17वटा पार्टी जे जति जाने एकता भएका छन् र ती सबैले यो ग्रहण गरेर अगाडि बढिरहेको अवस्था हो। नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत गर्ने कुरा पनि हो। त्यसैले मैले त मेरो आफ्नो व्यक्तिगत विचारका कुरा गर्ने हो भने मैले 23 र 24 पछिको घटना हेर्दा यो देशलाई अब टु पार्टी सिस्टममै जानुपर्छ भन्ने छ मेरो। किन भन्दाखेरि कम्युनिस्टहरूको एउटा धार बनाउने, बुर्जुवा पुँजीवादहरूले एउटा धार बनाएर अगाडि बढ्यो भने यो देश बच्न सक्छ, अन्यथा यो 24 गतेको घटनाले देश बर्बादीको दिशातिर जाँदैछ। 23 गतेको कुरा जेनजीहरूले उठाएका आन्दोलनका कुरा एकदम सकारात्मक छन् र त्यो देशमा चाहिने कुरा गरिरहेछन्। र 23 गते जुन दमन भयो, सहज रूपले दमन भयो, एउटा जाने कुनै बल प्रयोग नगरेर दमन भयो, त्यो राज्यको कमजोरी थियो। र 24 गतेको जुन घटना थियो त्यो घटनाले देशलाई बर्बादीको दिशातिर लगेको छ। त्यसैले जेनजी साथीहरू पनि अहिले पछि आएर पश्चातापमा पर्नु भएको छ। किन भन्दाखेरि जो सुकैले जेसुकै आन्दोलन गरे पनि राष्ट्रलाई बचाउने आन्दोलन हुनुपर्छ। राष्ट्रलाई बर्बादीको दिशामा जाने आन्दोलन भयो भने त्यसले बर्बादीको दिशामा जान्छ। त्यसकारण मैले त यसको अवस्था के ठानेको छु भन्नुहुन्छ भने दरबार हत्याकाण्ड भयो, त्यो एक दिनको डिजाइन थिएन, यो देशभित्रैकै डिजाइन थिएन, देशका केही मान्छे प्रयोग भयो हुने कुरा आफ्नो ठाउँमा छ। र त्यो दरबार हत्याकाण्डमा त्यत्रो सेनाको घेराभित्र बसेको राजालाई राजाको वंशनाश हुनेसम्मको अवस्था आयो। त्यसपछिको प्लानिङ यो देशलाई बर्बाद गर्ने प्लानिङ हो यो। र जेनजीहरूलाई हतियार बनाएर अगाडि बढ्ने जुन प्रयत्न जेनजीले पनि थाहा नपाउने गरी अगाडि बढ्यो र यसले देशलाई साँच्चै भन्नुहुन्छ भने यो देश युक्रेन बनाउने नै डिजाइन हो यो पश्चिमाहरूको। त्यसैले यो देशलाई बचाउनका लागि पनि मैले अघि जे भने अब दुईटा ध्रुवमा देश विभाजित हुन जरुरी छ।
हजुर हजुर। अब मैले अहिले थोरै पृष्ठभूमिमा पनि मैले थोरै कुरा राखेँ। अब जस्तो अस्ति केही दिन अगाडि नेकपा एमालेको चाहिँ 11औं महाधिवेशन भव्य र सभ्य रूपमा ऐतिहासिक रूपमा सम्पन्न भयो। नेकपा एमाले यसलाई महाकुम्भको रूपमा पनि हेरेको थियो र त्यहाँ आउने मास पनि राम्रै उपस्थिति रहेको अवस्था थियो र यहाँहरूले चाहिँ के भनिरहनु भएको थियो भने अब एमाले बढारिन्छ, सकिन्छ, अब बिउ खोज्दा पनि पाइन्न भन्ने कुराहरू गरिरहनु भएको अवस्था थियो हैन। त्यो ऐतिहासिक सम्मेलनलाई हेर्दाखेरि केही पछुतो लागेको छैन? हामी पनि घर फर्किनु पर्ने थियौँ, हामीले बाटो बिरायौँ भन्ने यहाँलाई लाग्दैन?
त्यो कुरा र त्यसको आन्दोलनको बाटो र त्यसले लिएको बाटोले निर्धारित गर्छ। झुन्ड मान्छेको झुन्ड देखेरै मात्रै हुँदैन, त्यसको कम्युनिस्ट पार्टी त अझै विचार र सिद्धान्तमै अगाडि बढ्नुपर्छ। त्यसैले त्यहाँ एकदलीय तानाशाही जस्तो अवस्था छ। अहिले पनि तपाईँले हेरिराख्नु भएको छ। इभन हिजो ईश्वर पोखरेल हारे र केपी कामरेड जित्नुभयो र बधाई कार्यक्रममा ईश्वर पोखरेललाई समावेश गराइएको छैन। त्यसैले कुनै पनि नेताको लहरले आन्दोलन अगाडि बढ्दैन। त्यो त नेतामुखी पार्टी होइन, नेतामुखी पार्टी हुने होइन, विचारमुखी पार्टी हुनुपर्छ र व्यवहारमुखी पार्टी हुनुपर्छ र त्यसले जाने सिद्धान्तले नै त्यसको गाइड गर्ने हो। त्यस कारणले त्यहाँ सिद्धान्त केही रहेनन्, रह्यो त को नेता हुने भन्ने मात्रै प्रतिस्पर्धा भयो र नेता हुनेले नेता आफूसँग प्रतिस्पर्धा गर्नेहरूलाई किनारा लगाई छाड्ने यो पहिलेदेखिको प्रवृत्ति हो। त्यो प्रवृत्तिको ग्रहण नेकपा एमाले गरिरहेछ। अहिले पनि जुन महाधिवेशन प्रतिनिधिहरू आए जिल्ला जिल्लाबाट, त्यहाँ पनि संस्थापन पक्षका विरुद्धमा लाग्ने मान्छेहरूले आउन पाएका छैनन्। त्यहाँ पनि ठाउँ ठाउँमा जाने जबरजस्त तरिकाले सर्वसम्मतका नाउँमा कसै व्यक्तिका खल्तीबाट तानेर मान्छेहरू आएका हुन्। त्यो त मैले पहिले नै घोषणा गरिदिएको थिएँ, केपी कामरेडलाई हराउने भन्ने कुरा यो बेकारका कुरा हुन्, तपाईँहरू हराउँछु भनेर कल्पना नगर्नुहोस्। र अब मनै मिल्दैन भने त्यो ठाउँ बसेर पनि औचित्य छैन।
त्यसो भए हुनाले मन मिलाउनु पर्छ, विचार मिलाउनु पर्छ। एक ठाउँमा बसिसकेपछि तपाईँको मेरो मन मिलेन भने त एक ठाउँ बसेर अर्थ रहँदैन। त्यसैले पनि अब नेकपा एमालेको जुन महाधिवेशन भयो, केही मान्छेहरू आए र केही कुराहरू जाने अगाडि बढ्यो र दुई प्यानलको रूपमा अगाडि बढिया छ। दुई प्यानल अब के हुन्छ, केही थोर बहुत धितोको रूपमा, जस्तै पदाधिकारीमा दुईजना ईश्वर कमरेडको जाने लाइनकाले जितेका छन्, सदस्यमा ईश्वर कमरेडका जाने 15-20 जना मान्छे आएका छन्, जो 301 जना मध्येमा उनीहरू चारमा पनि पुग्दैनन्। त्यस कारणले फेरि पनि त्यो एकाधिकार तरिकाले जाने तरिका र आम पब्लिकलाई विचारको, भावनाको, व्यवहारको जाने रिफरेन्स दिनुपर्ने ठाउँमा र भएकै कुरालाई पनि एकपछि अर्को जाने हट्दै जानुपर्ने। हामीले पनि पार्टी त्यत्तिकै विद्रोह गरे त होइन नि, यस्ता यस्तै कारणले विद्रोह हुन्छ नि। पार्टीभित्र विचार मिलेन, व्यवहार मिलेन र मन मिलेन भने विद्रोह हुने गर्छ। किन भन्दा कोही कसैको जाने आफ्नै बाउलाई त स्वीकार गर्ने अवस्था हुँदैन भने हामी त विचारले बाँधिएका मान्छे मात्रै हौँ। त्यो विचारै मिलेन भने त त्यहाँ बाँधिरहनु पर्ने जरुरी छैन। त्यस कारणले पनि यो पार्टीले त्यो बाटो अवलम्बन गर्ने हो भने यो पार्टीको तपाईँले अघि भने जस्तै क्षयीकरणतिर छ। यो अगाडि बढ्नुभन्दा पनि पछाडि हट्ने सिवाय अर्को देखिँदैन। तर पनि पब्लिकको दिमागमा हिजो जाने मनमोहन बाले गरेको जो काम छ, त्यो कामले त्यो सूर्य चिन्हले गरे हो कि त्यो एमाले गरे हो कि भन्ने जुन किसिमको छाप छोडिरहेछ, त्यसले मात्रै टिकिरहेको अवस्था हो। वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलनमा म अहिले पनि भन्छु, इतिहास अहिलेसम्मको इतिहासमा प्रधानमन्त्री धेरै भए, विद्रोह एउटा के अरे जाने जनयुद्ध गरेर पनि आएर प्रधानमन्त्री हुनुभएको छ, त्यहीभित्र एउटा आन्दोलन गरेर प्रधानमन्त्री हुनुभएको छ। कम्युनिस्टहरू विचारले नेतृत्व गरे हो, तर त्यो विचारको नेतृत्व सम्भव भएन अहिलेसम्म। मनमोहन बाहेक अरू कसैले पनि जनताप्रतिको उत्तरदायित्व र जनताको भावनालाई आफ्नोप्रति ल्याउने वातावरण सिर्जना कसैले गर्न सकेन। भाषण गरेर त कसैले पनि मान्न तयार छैन नि। व्यवहारमा जब कुनै चिज देखिँदैन तबसम्म देश अगाडि बढ्न सक्दैन। कम्युनिस्टहरू वास्तवमा जनताप्रति उत्तरदायी हुन्छन् भन्ने भावना जबसम्म हामी लिन सक्दैनौँ, जनताको बहुदलीय जनवाद कमरेड मदन भण्डारीले ल्याउनु भयो र यो बहुदलीय जनवादतिर गयो मदन भण्डारी भनेर पनि खिसीटिउरी गर्नेहरू धेरै थिए। तर भावना त्यो के थियो भन्दाखेरि त्यो जनवादको भावना भनेको जनतालाई व्यवहारमा देखाऊ, जनताको मन जित, र त्यो जितिसकेपछि मात्रै समाजवादी बाटोमा अगाडि बढ्न सकिन्छ है। र अहिले यो 18औं शताब्दी होइन, 18औं शताब्दीमा पो जाने एकाङ्गी तरिकाले, एकाधिकार तरिकाले अथवा जाने के अरे जडसूत्रवादी तरिकाले अगाडि बढेको थियो। मान्छेले अलिकति परेसानी थियो, उसले अलि राम्रो कुरा ल्याउन खोज्यो, एकाङ्गी तरिकाले एकाधिकार भनौँ न। कम्युनिस्टहरूमा त वास्तवमा भन्ने हो भने अधिनायकत्व त हुन्छ नै, हुन्थ्यो नि त्यस बेला। यो अधिनायकत्वले चल्दैन है, अब व्यवहारिक रूपले अगाडि बढ्नुपर्छ भन्ने नै त्यो बहुदलीय जनवादको भावना हो। त्यो भावनालाई, त्यो क्रान्तिलाई सफल पार्न त हामीले त्यो जनवाद, बहुदलीय जनवाद भने त सामन्तवाद समाप्त गर्नलाई हो। सामन्तवादका अवशेषहरू होलान्, तर देशमा सामन्तवादको नायक के भने त राजा। राजा समाप्त भएपछि त त्यो जनवादी क्रान्ति त सफल भयो।
अब जस्तो यहाँले प्रतिशोधको राजनीति भनिरहँदाखेरि चाहिँ अब त्यहाँ उपस्थित कार्यकर्ताहरूले होइन, प्रतिनिधिहरूले त राम्रै तरिकाबाट चाहिँ उहाँलाई जिताउनु भयो नि त,
त्यही त म एउटा कुरा तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भन्दा, यहाँ नेता मात्रै बदमास छैनन्।
होइन?
यो संविधानले के बोल्छ र पार्टीका विधानले के बोल्छन्, त्यो बोलीको हिसाबमा त्यसले जे अधिकार दिएको छ संविधानले र जे अधिकार पार्टीका विधानहरूले दिन्छन्, त्यो विधान अनुसार कार्यकर्ताहरू परिचालित हुँदैनन्, जनताहरू परिचालित हुँदैनन्। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। सार्वभौम सत्ता सम्पन्न को हो? प्रधानमन्त्री अहिले सुशीला कार्की छन्, त्यो त होइन नि। सार्वभौम सत्ता सम्पन्न त जनता हो। जनता सार्वभौम सत्ता सम्पन्न हो भन्ने कुरा संविधानले बोलिसकेपछि हामी जनता सार्वभौम सत्ता सम्पन्नको दुरुपयोग गर्न लाग्यौँ भने त त्यसले त राम्रो बाटो त देखाउँदैन। त्यसैले मैले नेता मात्रै खराब छन् भन्ने पक्षमा छैन म। हामी पनि त खराब छौँ, हामी पनि हाम्रो अधिकारको प्रयोग होइन कि हामी शक्तिको पछाडि लागेर जाने कहाँबाट के चिज प्राप्त गर्छौँ भन्ने हिसाबले दलाली गरिने जो वातावरण बन्छ हामीले बनेको छ, त्यो नै हाम्रो लागि एकदम ठुलो दुश्मन हो। असल काम गर्ने नेतालाई स्थापित गर्नै पर्छ, गलत गर्नेलाई विस्थापित गर्नका लागि त संविधानले पनि त्यही भन्छ नि, प्रत्येक नेपाली नागरिक अहिले जाने प्रत्येक पार्टीको सदस्य छ, अनि त्यसले कसरी न्याय दिन्छ?
अब तपाईँले एउटा कुरा
म यति कुरा सकौँ तपाईँलाई, त्यति नगर्ने जाने नगरेर वास्तवमा जाने नेताको पहिचान गरेर 5 वर्ष 10 वर्ष के हो त्यसले के गर्यो त जनतालाई भन्ने कुराको पहिचान गरेर वास्तवमै संविधानले त के भन्छ भने सार्वभौम सत्ता सम्पन्न जनता हुन् भने त जनता पार्टीका नेता पार्टीका कार्यकर्ता बन्नु हुँदैन, कार्यकर्ता कार्यकर्ता बन्छन्। आम जनतालाई जाने सदस्यता दिएर जाने कुनै किसिमको जाने देशलाई अगाडि बढाउन सकिन्न। त्यसैले बहुदलीयताको अर्थ यही हो, असल काम गर्ने सिंहदरबारमा पठाउने हो, गलत काम गर्नेलाई सडकमा पठाउने हो। सडकमा गयो भने के हुन्छ त भन्दाखेरि उसले गलत गरेका थिएँ, म सडकमा पर्न पर्यो, अब मैले गलत गर्नुहुन्न भनेर उसले होसियार हुनुपर्छ। यहाँ त गलत गरे पनि त्यही ठिक छ, असल गर्यो भने बरु भण्डाफोर गर्ने, गलत गर्यो भनेपछि भण्डाफोरै गर्ने, यो प्रवृत्ति हामीसँग छ। जस्तै अहिले पनि म त प्रतिनिधि सभा सदस्य भएर बसेँ, 4-5वटा सरकार पटक पटक बदली भयो, बदली भएर के भयो? एमाले र माओवादीको बिचको सरकार बन्यो, काङ्ग्रेसले असल कुराको पनि विरोध गर्नुपर्ने, काङ्ग्रेस र जाने माओवादीको सरकार बन्यो, एमाले असल कुराको पनि विरोध गर्नुपर्ने, आफू भएको बेला सबै मैले गरेँ भन्ने, आफू बाहिर पर्ने साथ सबै बर्बाद भयो भन्ने यो प्रवृत्ति जुन छ नि, यो प्रवृत्ति बहुदलीय व्यवस्थाको घातक चिज हो।
अब यहाँले चाहिँ के भन्नुभयो भने दबाब, प्रभाव र शक्तिका पछि लागिरहेको अवस्था हो, त्यसको नतिजा हो त्यो। यहाँले भनिरहँदाखेरि घर फर्किनुभएका, कुनै समय तपाईँहरूसँगै काम गर्नुभएका किसान श्रेष्ठ, रामकुमारी झाँक्री उहाँहरू फर्किनुभयो, उहाँहरू सम्मानित सहित बढीभन्दा बढी मतान्तरले उहाँहरूले जित हासिल गर्नुभयो। त्यसै गरी ईश्वर पक्षका गोकर्ण विष्ट उपाध्यक्षमा, योगेश कुमार भट्टराईले चाहिँ उपमहासचिवमा जित्नुभयो। भनिसकेपछि राम्रा नेताहरू पनि छान्ने रहेछन् नि त, होइन र?
त्यसमा एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने, जस्तै अहिले पनि त्यहाँ रामकुमारी किसानसँग गएका साथीहरू पश्चातापमा हुनुहुन्छ। त्यहाँ त 7-8 जना केन्द्रीय सदस्य समाजवादीबाट केन्द्रीय सदस्य जानुभएको थियो नि त, केन्द्रीय सदस्य पदै लिएर जानुभयो नि त। उहाँ दुईजनालाई जाने स्थापित गरिएको र अरूलाई त त्यहाँ टिकटै पाएन नि त। ऊ पनि केन्द्रीय सदस्यको एउटा कम्युनिस्ट पार्टीबाट अर्को कम्युनिस्ट पार्टीमा गइसकेपछि त के एउटै हैसियतमा राख्नुपर्छ भन्ने त हाम्रो विधानले बोल्छ नि सबै कम्युनिस्टहरूको। त्यस कारणले त्यहाँ गइसकेपछि अब त्यो 2 दिन अगाडि गइसकेपछि त्यहाँ लिस्टमा परेन। पार्टी महाधिवेशन यस्ता चिज हुन्, सानो पार्टी होस् कि ठुलो पार्टी होस्, नेताको लिस्ट बिना चुनाव जितिँदैन। एउटा कुरा कि धेरै प्रभाव बन्न पर्छ र मान्छे चाहिँ नि धेरै कार्यकर्ताहरूको बिचमा त्यो पुगिसकेको हुनुपर्छ। जस्तै अहिले पनि गोकर्ण विष्टको जुन दिन उहाँ जाने जलस्रोत मन्त्री हुनुभयो, देशको के अरे के भन्छ त्यसलाई, विद्युतको जाने जो ब्रेक गर्छ नि बिर्सेमा, जे होस् जाने त्यो
लोड सेडिङ।
लोड सेडिङलाई केही कम गर्ने बाटोमा उहाँ लाग्नुभयो र त्यस बेलादेखि गोकर्ण विष्ट देशभरि अलिकति चर्चित बन्नुभयो, यो काम गर्ने मान्छे हो कि भन्ने कुराको खोजी भयो होइन। त्यो हिसाबले पनि उहाँ अलिकति भनी बिगार्ने नेता त होइन, सबैसँग हलो हाई गरेरै जाने हो, समूह जहाँसुकै भए पनि। त्यो भावनाले उहाँ जित्न सफल हुनुभयो। अलिकति युवा नेता भएको हुनाले, चर्चित युवा नेता भएको हुनाले देशकै प्रधानमन्त्री पनि हुनुपर्छ है योगेश भट्टराई जस्ता युवाहरूलाई हस्तान्तरण गर्ने हो भने योगेश जस्ता हुनुपर्छ भन्ने थियो नि।
त्यो हिसाबले जानुभयो। तर उहाँ गएर कुनै औचित्य राख्नुहुन्छ? उहाँको आफ्नो जाने दुईजना 19 जना पदाधिकारीमा दुईजनाले उहाँहरूले फरक विचार फरक दृष्टिकोण राखेर कसले सुन्छ? केजरीवालले सुनिदिनुहुन्छ त्यो? त्यस कारणले उहाँ कार्टुन हुने, यो देशमा असल काम गर्ने मान्छे कार्टुन हुने हो।
अब हेर्नुहोस्, जुन जताबाट गए पनि
जिताए एउटा कुरा होला तपाईँले भने जस्तो, तर जित्ने रहेछन् भन्ने कुरा त अब गयालाई कति नै नजिताउने हो भने त फेरि पनि त त्यो त लफडाइ हुन्छ नि त। त्यसको सङ्ख्या त हेर्नु पऱ्यो नि, अथवा 50%।
हामी त्यसरी पनि नसोचौँ, एउटा सकारात्मक ढङ्गबाट एमाले एक ढेका भएर अगाडि बढ्छ भन्ने पनि त छ नि त।
एमाले एक ढिक्का बन्नु राम्रो कुरा हो, देशकै लागि राम्रो कुरा हो, सकारात्मक बन्नु राम्रो कुरा हो। मैले त के अघि पनि भने, मैले त अहिले पनि एमाले दोकान थाप्न जरुरी छैन र नेपाली कम्युनिस्ट पार्टीले छुट्टै दोकान थाप्न जरुरी छैन। अहिले पनि मैले तपाईँलाई पहिला भने, अब यो ध्रुवीकृत जरुरी छ देश बचाउनका लागि। तपाईँ हामीले विदेशीले हस्तक्षेप गर्यो, विदेशीले हस्तक्षेप गर्यो भन्ने विदेशीलाई हस्तक्षेप गर्ने अवसर हामीले दिने हो। म अहिले पनि तपाईँलाई बताउँ, यो 21 गतेको चुनाव यदि भयो, अहिले तत्काल चुनाव भयो भने यो देश झन् अस्थिरतामा जान्छ र यो युक्रेन बन्ने कुरा जेलेन्स्कीको जन्म नेपालमा हुन्छ। यो कुरा लेखेर राख्नुहोस्। र यो अबको यो उसमा चुनाव भयो भने, 21 गते चुनाव भयो भने 15वटा पार्टी, कम्तीमा 15वटा पार्टी प्रतिनिधि सभामा प्रवेश गर्छन्। 7-8वटा पार्टी प्रवेश गरेका थिए त यो अस्थिरता कायम भयो। र अब 15-16वटा पार्टी, 10-12वटा पार्टी नमिलाएसम्म सरकार बन्दैन, झन् अस्थिरता आउँछ। झन् अस्थिरता आयो भनेपछि विदेशीले खोजेको अस्थिरता छ नेपालमा, उनीहरूको टार्गेट अर्कै छ। नेपाललाई रणभूमि बनाउने उनीहरूलाई ठाउँ चाहिएको छ, त्यो ठाउँ खोजिरहेका छन्। जस्तै अहिले पनि कहिलेकाहीँ अमेरिकाले भन्छ नि, युक्रेनसँग र रुससँगको एकता गर्नुपर्छ, वार्ता गर्नुपर्छ, छलफल गर्नुपर्छ, वार्ता गरेर यो युद्धलाई समाधान गर्नुपर्छ भन्दाखेरि अमेरिका के भन्छ? यो कुरा सबै आम पब्लिकले बुझ्नुपर्ने कुरा के छ भन्दा, युक्रेनमा रहेको स्रोत साधन 50% अमेरिकाको हुन्छ, 25% भूभाग रसियाको हुन्छ, तब मात्रै जाने हुन्छ भन्छ। किन किन कुन स्वार्थले यहाँ प्रवेश गर्ने हो त? स्वार्थ त नेपालको युरेनियम छ, नेपालमा भएको स्रोत साधन छ, त्यसलाई दोहन गर्न पाइन्छ। एउटा कुरा हामीले दोहन गर्न सकेनौँ, नेपाली जन यो नेतृत्वले सफल हुन सकेन। यो देश त साँच्चै के भन्नुहुन्छ भने स्विजरल्यान्ड जस्तै बन्न सक्ने देशको स्रोत साधन हामीसँग छ। यो स्रोत साधनलाई हामीले कौडीका भाउमा जाने छोडिदिएका छौँ, यसलाई प्रयोग नै गर्न सकेका छैनौँ। यहाँको जलस्रोतलाई प्रयोग गर्न सकेनौँ, यहाँको जडीबुटीलाई प्रयोग गर्न सकेनौँ, यहाँको खनिज पदार्थहरूलाई जाने प्रयोग गर्न सकेनौँ, यहाँ भएका प्रशस्त खानी छन् त्यो खानीलाई प्रयोग गर्न सकेनौँ। अनि यो देशको जो कच्चा पदार्थ छ त्यो पदार्थ त जिउका त्यौँ जमिनमा छ।
हजुर, मैले एउटा कुरा यहाँलाई सोध्न मन लाग्यो। जस्तो 18वटा वाम शक्तिहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेसँगै नेकपा माओवादीको एउटा अस्तित्व चाहिँ विलय भइसकेको अवस्था र यो अब काहीँ खोज्दा पनि नभेटिने अवस्थामा पुगिसकेको अवस्थामा, अब त्यसै गरी अब नेकपा एमालेमा 15-15 वर्षसम्म पनि महासचिव चलाएर आउनुभएका र नेकपा यसको नेतृत्व गरिरहेको व्यक्ति, प्रभावशाली व्यक्तित्व होइन चाहिँ नेता माधव कुमार नेपाल चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ प्रचण्डको सहसंयोजकको रूपमा बसेर काम गरिरहँदाखेरि चाहिँ अब माधव कुमार नेपालको चाहिँ राजनीतिक करियर चाहिँ बिस्तारै बिस्तारै अब ओह्रालो लागिरहेको अवस्था हो भन्ने एउटा आम जनताको पनि बुझाइरहेको अवस्था छ। यहाँले यसलाई कसरी हेर्नुहुन्छ?
एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने यो आन्दोलन हो। पहिला मैले अघि तपाईँलाई भने यो देश बच्नुपर्छ, राष्ट्र बचाउने ध्यान पहिला जानुपर्छ। राष्ट्रै रहेन भने त यी आन्दोलन पनि समाप्तै हुने हुन्, न कम्युनिस्ट रहन्छ न काङ्ग्रेस रहन्छ। यहाँ जाने राष्ट्र विदेशीको ग्राउन्ड बन्छ। पहिलो यो देशका नेताहरूको अब सद्बुद्धि जेनजीले दिएका छन्, खबरदार है, भ्रष्टाचार र सुशासन बिनाको यो देश भयो, अब सुशासन र भ्रष्टाचार चाहियो वा हटाउनु पर्यो, यसलाई जाने वास्तवमा जाने यसलाई अब यो देशलाई अगाडि बढाउनु पर्छ र तब मात्रै हाम्रो भविष्य उज्जवल हुनसक्छ भनेर जुन जेनजीले आन्दोलन गर्यो, उठायो, त्यो महत्त्वपूर्ण कुरा त्यही हो। त्यो गर्नका लागि अहिलेसम्मका प्रधानमन्त्री असफल भए। मैले त सबैलाई भनेको छु, म 60% केपी ओलीको भागमा जाला, 40% भाग अरूले पनि लिनै पर्छ। त्यसकारणले असफल किन भइयो त भन्दा हामीले भएको स्रोत साधन प्रयोग गरेर देशलाई उन्नतितिर लिन खोजेनौँ। हामीले दुनियाँसँग ऋण ल्याएर जाने लिएर माटामा मिलाउने जो काम गऱ्यौँ, विकासै नभएको होइन, विकास भएको छ, तर जे विकास हुनुपर्थ्यो त्यो भएन। जस्तै अहिले पनि तपाईँहरूले देखिरहनु भएको छ, यो देशको शिक्षा कस्तो हुने, नागरिक कस्तो बनाउने त शिक्षाले हो नि। शिक्षा विधेयक 28 सालमा राजा वीरेन्द्रले ल्याएको शिक्षा अहिलेसम्म हामीले रूपान्तरण गर्न सकेनौँ र त्यो 47 सालको बहुदल आइसकेपछि रूपान्तरित हुनुपर्ने चिज अहिलेसम्म पनि 54 वर्षसम्म पनि हामीले त्यसलाई रूपान्तरण गर्न सकेका छैनौँ, परिवर्तन गर्न सकेका छैनौँ। कसैले चाहिएको कुरा अलिकति केही परिवर्तन गरे होला, अलिकति केही दिएर राखे होला, त्यसले हुँदैन। आम रूपले जस्तै देशको व्यवस्थालाई रूपान्तरित भयो, त्यो देशको शिक्षालाई रूपान्तरित हुनुपर्छ, त्यो देशको स्वास्थ्यलाई रूपान्तरित हुनुपर्छ, हरेक कुरा त्यो रूपान्तरित भएर अगाडि गएर गरिबीलाई रूपान्तरित हुनुपर्छ, त्यो कुरा त रूपान्तरण कसैले गर्न सक्दैन। त्यस कारणले पनि यो देशलाई अगाडि बढाउनका लागि यी कुराहरूले पनि काम गर्छ, एउटा कुरा। दोस्रो कुरा तपाईँले भन्नुभयो माधव नेपाल सहसंयोजक हुनुभयो भन्ने कुरा राख्नुभयो। वास्तवमा आन्दोलनलाई उचाइमा पुर्याउनलाई जब अहिले एकताको बाटो हामीले लियौँ, तपाईँले भन्नुभयो माओवादीको अस्तित्व सकियो, समाजवादीमा 15 वर्ष महासचिव भएको माधव कुमार नेपालको अस्तित्व सकियो भनेर भन्नुभयो नि, त्यो अस्तित्व सकिएको होइन, अस्तित्व स्थापित भएको हो। किन भएको हो भन्दा माओवादीको हिजोको जाने कुरालाई जाने लिएर मात्रै जाने एकताको बाटो त अगाडि बढ्दैन थियो। समाजवादीले आफ्नै कुरा अडान राखेको भए त यो आन्दोलन अगाडि बढ्दैन थियो नि त। सबै कुरालाई त्यागेर नेपालको कम्युनिस्ट आन्दोलनलाई सही मार्गमा लैजान्छौँ र हामीले सबै कुरा हाम्रा गल्ती भए, कमी कमजोरी भए, यी कमी कमजोरीलाई सच्याएर अब अगाडि बढ्नुपर्छ। माओवाद र जाने 21औँ शताब्दीको प्रचण्ड पथ पनि हटाउँछौँ, जनताको बहुदलीय जनवाद पनि अब सकियो, अब नौलो जनवादी क्रान्ति पनि सकियो। अब कम्युनिस्टहरू ध्रुवीकृत गरेर अबको देशलाई नेपाली विशेषताको समाजवादको उन्मुख गराउँछौँ, अब कम्युनिस्टहरू एकताबद्ध भएर अगाडि बढौँ भनेर एकताको बाटो लिनु अस्तित्व हटेको होइन, अस्तित्व थपेको। त्यस कारणले यो माओवादीले झन्डा छोड्यो जाने किन के अरे झन्डा त छोडेन, जाने चुनाव चिन्ह छोड्यो, माओवादीको नाम छोड्यो, यी सबै कुरा छोड्यो, यो त अस्तित्व मेटियो भन्ने यो नकारात्मक सोच गर्ने हामी नेपालीहरूलाई यसले नकारात्मक ध्यान मात्रै दिनु हुँदैन, सकारात्मक बाटोतिर पनि जानुपर्छ। अब नेपाली कम्युनिस्ट पार्टी भइसकेपछि हामीले खोजेका के हो? हामीले खोजेको नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत गर्दै अगाडि बढ्ने र नेपालमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनका लागि के गरेर हुनसक्छ त्यो गर्नुपर्छ। आज पनि एमाले बहुदलीय जनवाद बहुदलीय जनवाद भनेर भएन। अब एमाले अझै पनि केपी बाबु सकारात्मक सोच छ, यो देशप्रतिको उत्तरदायित्व छ भने फेरि पनि यो ध्रुवीकृत हुनैपर्छ। फेरि पनि हामीले कम्युनिस्टहरूलाई एक ठाउँमा ध्रुवीकृत गर्न सकेनौँ, काङ्ग्रेसको त्यो लफडा पनि बन्द गर्नुपर्छ। अहिले त हामीले जाने समाजवादै लागू गरिहाल्छौँ भन्न त सकेका छैन नि त। समाजवाद लागू गर्नलाई पनि बुर्जुवा पुँजीवादसँग प्रतिस्पर्धा गरेर गर्ने हो, प्रतिस्पर्धाद्वारा विस्थापित गरेर हामीले समाजवाद लागू गर्ने हो। पुँजीवादकै विकास हुँदैन भने समाजवाद ल्याउँछु, म समाजवाद ल्याउँछु भनेर त यो तरिका यो अवस्थामा हामीले समाजवाद ल्याएर के पुर्याउन सक्छौँ? जबसम्म हामी पुँजीकै विकास गर्दैनौँ, जबसम्म हामी स्रोत परिचालनै गर्दैनौँ, जबसम्म जनतालाई बेरोजगारीबाट रोजगारको अवसर ल्याउन सक्दैनौँ, जबसम्म हामीले नेपाली नागरिकहरूलाई सचेत नागरिकको रूपमा बनाउन सक्दैनौँ, अनि समाजवाद समाजवाद भनेर मात्रै कराएर त अर्थ लाग्दैन नि। त्यसकारणले अहिलेको यो अवस्था वैदेशिक हस्तक्षेपबाट बच्नका लागि बुर्जुवा पुँजीवादीहरूको एक कित्ता हुनुपर्छ, मार्क्सवादीहरूको एउटा कित्ता हुनुपर्छ। त्यो कित्ता भयो भने वैदेशिक हस्तक्षेपबाट पहिलो बचौँ, पहिला काम हाम्रो त्यही हो। कसको अस्तित्व मेटियो, कसको अस्तित्व र राष्ट्रको अस्तित्वको प्रति हामीले ध्यान दिने जरुरी छ। राष्ट्रको अस्तित्वलाई जबसम्म हामी ध्यान दिँदैनौँ तबसम्म यहाँ कसैले के गरेर पनि हुनेवाला छैन। त्यस कारणले अहिले जेनजी आए भन्ने छ, अब अर्को फेरि पनि जेनजी आउँछ। किन आउँछ भन्दा अस्थिरता हुन्छ, त्यो नागरिकहरूले रोजगारको अवसर पाउँदैनन्, विकासका चेतनाका अभिवृद्धि हुन सक्दैनन्। यी सबै कुरा अघि मैले भने जस्ता कुराहरू अगाडि बढाउन सकिएन भने त फेरि पनि विद्रोह त हुन्छ नि। विद्रोह हुँदाखेरि के हुन्छ भने अस्थिरता हुन्छ, अस्थिरतामा विदेशीले खेल्न पाउँछ, विदेशीलाई हात जोड्नै पर्दैन, उनीहरूको त्यो डिजाइन नै छ। मैले त झन् 26-27 गते यो गुगलमा एकपटक हेर्दाखेरि झ्याप्प भेटाएँ, नेपाल अब पश्चिमाले के योजना बनाउँछ भने भारत अलि सकारात्मक भइदिएको भए यो देशमा आज तपाईँसँग म इन्टरभ्यू दिने अवसर मिल्ने थिएन। अमेरिका र भारतको बिचको समन्वय अलिकति राम्रो गाढा रङले भएको भए हामी यहाँ यो गफ गर्न पाउने सम्भावना थिएन।
जस्तो मैले
भारतको चाहना थियो, भारतको पनि स्वार्थ छ। भारतको के स्वार्थ छ भने नेपाललाई हुन खान नदिने, नेपाललाई अस्थिर बनाइरहने, नेपालको गरिबीलाई अन्त गर्नेतिर नलाग्ने र नेपाल र चीनको बोर्डर भएको हुनाले भारतले जाने सकेसम्म अहिले जाने त्यो बाटोमा नलाग्ने भन्ने सोच नबनाएको भए सायद त्यो दिन भारतले भनेको मानिदिएको भए तराईभरि भारत, पहाडभरि चाहिँ तिब्बत, स्वायत्त राष्ट्र तिब्बत बनाउने, जेनजीको उत्पादन गर्ने, पश्चिमाको दिमाग बनाए त कम्युनिस्टहरूलाई पनि ध्वस्त पार्ने, यहाँका स्रोत साधनलाई लिएर आफू जाने राज गर्ने पश्चिमाहरूको डिजाइन छ।
हजुर, मैले एउटा कुरा सोध्न यहाँलाई मन लाग्यो क्या। अब लामो समयदेखि एमालेमा पनि काम गरेर आउनुभएको यहाँले, अब एमाले छोड्दाको अलिअलि पश्चाताप कतै कतै छ कि छैन? फेरि उचित वातावरण बन्यो भने घर फर्कने सम्भावना छ कि छैन? घर फर्कने मन रह्यो भने कस्ता कस्ता वातावरण बन्नु पर्ला भन्ने यहाँलाई लाग्छ?
तपाईँहरूले यो घर फर्किने घर फर्किने भन्ने जुन किसिमको जाने डिजाइन छ नि, यो गलत डिजाइन छ।
ओके,
घर त जहाँ बस्यो त्यो घरमै हो, होइन? घर फर्किनु पर्दैन। जो बना भत्किया घर भत्किसक्यो, अब नयाँ बनाएर घर बनाइसकेपछि त्यहीलाई घर घर मान्नुपर्छ। त्यस कारणले घर फर्किने कुरा भन्दा पनि मूल घर त भत्किसक्यो, भत्काइसकियो, भत्किएको भनेर हुन्छ, अरू कसैले बनाएर त्यसमा आएर जाने घर बनाइसक्यो।
मूल घरमा भन्ने कुरा।
त्यस कारणले त्यो घर फर्किने भन्दा पनि विचारमा, दृष्टिकोणमा, सिद्धान्तमा, व्यवहारमा देखियो भने कम्युनिस्टहरूको एकता आज के जाने प्रचण्डसँग एकता होला भन्ने हामीलाई आशा थियो र जनयुद्धबाट आएको पार्टी यिनीहरूसँग त सकिन्न होला भन्ने थियो। यिनीहरूसँग त जाने त्यो हाम्रा विचार र दृष्टिकोण माओवाद र जाने मार्क्सवाद भनेपछि त जाने अलिकति प्रत्येक व्यक्ति भोलि प्रचण्ड पथ भन्ने आइसक्यो, त्यसपछि यति आएपछि त यो कुरा स्वीकार्न सकिन्न भन्ने नै थियो नि। भने त्यो कुराहरूलाई सबैलाई तिलाञ्जली दिएर आज जाने एउटा नेपाली कम्युनिस्ट पार्टी भइसकेपछि त हाम्रो घर भनेकै मार्क्सवाद हो, हाम्रो घर भनेको मार्क्सवाद हो। मार्क्सवादको रक्षा हुन सक्छ कहाँ र समाजवादी चरित्रमा जान सकिन्छ, जाने बाटो मलाई कहाँ भरोसा लाग्छ, मैले त्यो बाटो रोज्ने हो।
मैले यो मानेमा पनि के भन्न मैले यहाँलाई सोध्न खोजेको भने, जस्तो केही समय अगाडि चाहिँ नेता भीम रावलले चाहिँ पार्टीकै आमसभामा चाहिँ अब सम्बोधन गर्ने क्रममा, भाषण गर्ने क्रममा चाहिँ नेकपा एमाले भन्नुभयो होइन। अनि कतिपयहरूले चाहिँ के भन्नुभयो भने कहिलेकाहीँ घरमा बुवा आमासँग झगडा पर्छ, रिस उठ्छ, कहिलेकाहीँ घर छोडेर हिँडिन्छ, तर कतै ठेस लाग्दाखेरि कि आइया आमा कि आइया बाबा भन्छौँ हामीले, त्योभन्दा अरू कुरा हामीले भन्न सक्दैनौँ। र त्यही हिसाबले चाहिँ उहाँको मनमा कण कणमा चाहिँ एमाले रहेछ, तर केही वातावरण नमिलेको कारणले गर्दाखेरि चाहिँ उहाँ आफ्नो घर फर्किन सक्नु भएको अवस्था रहेनछ।
त्यो
तर चाहिँ अन्तर मनमा चाहिँ एमाले भन्ने चाहिँ त्यो हट्न सकेको रहन्छ भन्ने पनि बुझाइरहेको हुनाले मैले यो कुरा यहाँलाई सोधेको।
तपाईँ अहिले एबिसीमा काम गर्दै हुनुहुन्छ होइन, भोलि बिबिसीमा जानुभयो भने के हुन्छ?
हजुर।
तपाईँले बिबिसी भन्नबाट तपाईँको दिमागमा त एबिसी मात्रै छ। अब बिबिसीमा गइसक्नुभयो, यो एबिसीलाई छोडिदिनुहोस्, तिलाञ्जली दिइसक्नुभयो। अब बिबिसीमा जानुभयो भने बिबिसी भन्ने बेला एबिसी भन्ने आउन सक्छ, तर त्यो मन आत्मादेखि भनेको कुरा होइनन्। त्यस कारणले कहिलेकाहीँ जिब्रो लडबडिन सक्छ। सधैँभरि प्रयोग गरिरहेको चिजलाई प्रयोग गरिरहेको छ, जस्तै नेकपा एमाले, अहिले नेपाली कम्युनिस्ट पार्टी भएको त जाने आज जाने एक महिना डेढ महिना न भएको छ होइन।
हजुर हजुर हजुर।
त्यस कारणले सबैको जिब्रोमा नेपाली कम्युनिस्ट नेकपा भन्ने आइरहेछ नि। हुन त नेकपै हो, लीले मात्रै हामीले रसदीर्घ मिलाएको मात्रै हो। त्यसैले नेपाली भन्नको सट्टा नेकपा आउँछ। यथार्थता पनि त्यही हो, नेकपा नै हो। अगाडिको अक्षरलाई मात्रै बताउने हो भने त ली त म जान्ने, पा र ली त छोड्नै पर्यो होइन। भने त्यो कहीँनिर त्यो स्थिति हिजो प्रयोग गरिरहेको चिजलाई हेऱ्यो भने मैले गरुङको कोट लगाइरहेको थिएँ 4-7 दिन, मैले हल्का कोट लगाएँ भने मेरो आङमा कोट छ कि छैन भन्ने पनि मलाई लाग्न सक्छ नि। त्यस कारणले यस्ता कुराले माने राख्दैन, कहिलेकाहीँ जाने जिब्रो लर्बिन सक्छ। त्यो घर फर्किनलाई मुनुनो लागेर भने वस्तु होइन, प्रयोग गरिरहेको चिजलाई तपाईँले अर्को चिज प्रयोग गर्न लाग्नुभयो भने त्यो प्रयोग गरिरहेको चिजको कहिलेकाहीँ स्मरण भइदिन सक्छ। त्यस कारणले त्यही महत्त्वपूर्ण कुरा भनेर धेरै मैले अघि भने नि नकारात्मक सोच मेरो विचारमा म काङ्ग्रेस हुने नै छैन। कहिलेकाहीँ नेकपा भन्ने बेला नेका भइदिएला होइन, भइदियो भने सायद अमरबहादुर थापा त नेकाप्रति नै बढी उत्तरदायी रहेछ भन्न त मिलेन नि। त्यस कारणले कहिलेकाहीँ मासुको जिब्रो लडबडिन सक्छ। त्यो स्थितिले भएका कुरा हुन्। त्यो फर्किने यहाँ गरेर अब भीमराव फर्किने अवस्थाको त सम्भावना कसैले देख्ला र उसले छोडेर आएको।
अब असम्भावना भन्ने पनि छैन।
त्यस कारण असम्भव त यस बेला मैले अघि भने जस्तै भयो भने असम्भव छैन। जबसम्म हामीले नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले एकता अहिले पनि खुल्ला गरेका छौँ नि त, नगरौँ भन्ने त छैन नि। नेपालको कम्युनिस्ट आन्दोलनलाई दुर्विकृत गरौँ भनेर लागिसकेपछि हामी त त्यो नेकपा एमाले छुइ छिटो भयो कुलकुली गर्नुपर्छ, केपी बाले चाहिँ माधव नेपालको नाम सुनेपछि कुलकुली गर्नुपर्छ भने जस्तै त छैन नि त होइन। त्यस कारणले हामी विचारले बाँधिने कुरामा कसले कसको आग्रह पूर्वाग्रह कसको भनाइ भयो लागु भयो। अहिले जस्तै एउटा कुरा म तपाईँलाई यहाँनिर उदाहरण दिन चाहन्छु। हामीले नेपाली विशेषताको समाजवाद समाजवादीको 10औं महाधिवेशनबाट पास गरे हो। त्यो त कसैले लुकाएर लुक्ने चिज त होइन नि त। बाटो सही थियो, सबै साथीहरूले नेकपा माओवादीले पनि ग्रहण गर्यो नि त। त्यो हाम्रो लक्ष्य हो, लक्ष्य त सबैको हो नि। समाजवाद भने त कम्युनिस्ट भन्नेभरिको लक्ष्य हो नि। अहिले कसैले नयाँ जनवाद क्रान्ति गर्न बाँकी छ, बहुदलीय जनवादी क्रान्ति गर्न बाँकी छ भने मात्रै हो। नेपालको विशेषताको समाजवाद त कम्युनिस्टहरू सबैको हो। नेपाली विशेषताको समाजवाद चाहिन्छ भनेर त एमाले भन्यो भने ओहो एमाले त नेपाली कम्युनिस्ट पार्टी भएछ कि भन्न पर्ने चिज होइन यो। त्यस कारणले त्यो कुरालाई हामीले तपाईँले भने जस्तै त्यो बाटो हिजो नेकपा भएको त थियो त, त्यो त नेताहरूको बुद्धि नपुगेर बिग्रिया हो, नत्र नेकपा त अलिकति रसदीर्घ मिलाऊ भनेर त निर्वाचन आयोगले भनेकै थियो त, त्यो गरे पनि त हुन्थ्यो। त्यस कारणले म पहिलो कुरा तपाईँलाई यो एबिसी न्युजबाट के भन्न चाहन्छु भने पहिला कुरा देश बचाउँ, यो के अरे जेलेन्स्कीको जन्म नदिने वातावरण बनाऊ देश। मैले तपाईँलाई भने यो चुनाव फेरि पनि चुनाव हामी लडौँला जितौँला, यो बढीमा 2 वर्ष टिक्दैन, फेरि यो देशमा अस्थिरता आउँछ, अस्थिरता आउँछ र अस्थिरता आयो भने फेरि पनि जेलेन्स्कीको जन्मदाता यो सबै कुरा त जनताले, मैले भने नि अघि जनताको चेतना अभिवृद्धि जब हामी गर्दैनौँ, जनतालाई सकारात्मक बाटोमा हामी लिन डोर्याउन सक्दैनौँ भने त जनता त सबै कुरा मैले भाषण गर्ने कुरा र एउटा सामान्य नागरिकले भाषण गर्ने कुरा त फरक होला नि। त्यस कारणले त्यो सचेतना जब ल्याउँछौँ, राष्ट्रप्रतिको उत्तरदायित्व बनाउन खोज्छौँ भने यस्तो भाँडभैलो हुँदैन। र त्यसैले अब पार्टीहरूले त्यो गर्नका लागि बहुदलीय सिस्टमलाई बचाएर, लोकतन्त्रलाई बचाएर, गणतन्त्रलाई बचाएर जाने हो भने यो कुराको पहिलो महत्त्व राख्नुपर्छ। र यो महत्त्व राख्यौँ भनेपछि मात्रै देश बच्यो भने नेपाली कम्युनिस्ट भने पनि हुन्छ, नेकपा भने पनि हुन्छ, एमाले भने पनि हुन्छ, माओवादी भने पनि हुन्छ, जे भने पनि हुन्छ।
भनेपछि यहाँले यो भन्दै हुनुहुन्छ तोकिएको मितिमा फाल्गुन 21 मा चुनाव हुँदैन भन्न खोज्दै हुनुहुन्छ यहाँले?
नै हुन्छ। मैले त मेरो पार्टीले हुन्छ भनेको छ कि मेरो व्यक्तिगत विचार हो होइन। अब नेताहरूसँग पनि मैले कुरा त राख्छु, यिनी कुरा हुन्, तर पनि कुरा के हो भने मेरो व्यक्तिगत विचार हो, मेरो संस्थागत विचार होइन यो। त्यसैले मलाई के लागिरहेको छ भन्दा यो चुनाव भयो र नेपाली कम्युनिस्ट पार्टीले नै बहुमत ल्याउँछ भन्ने त हाम्रो निर्वाचन प्रणालीले दिँदैन।
अब बहुमत त कुनै पार्टीले पनि ल्याउन सक्ने, हाम्रो निर्वाचन प्रणाली नै त्यस्तो बनाएका छौँ हामीले। बहुमत त चारवटा पार्टी मात्रै लड्ने हो, पाँचवटा पार्टी मात्रै लड्यो भने पनि त्यो अस्थिरता हुने हो। तर दुईजनाको मन मिलाउनु र 10जनाको मन मिलाउन फरक हुन्छ। यदि त्यो टु पार्टी सिस्टमबाट एकताबद्ध भएर जाने हो भने त्यो वातावरण बन्न सक्ला, अलिकति निर्वाचन प्रणालीलाई हटायौँ भने पनि। त्यसैले यो निर्वाचन प्रणाली पनि धेरै जाने राज्यको लागि महत्त्वपूर्ण छैन, यो पनि यसलाई पनि केही सच्याएर जानुपर्छ। संविधानले पनि केही कुरा संशोधन गरेर, म त संविधान सभा सदस्य हो, वास्तवमा जाने अविश्वासको प्रस्ताव लिन 2 वर्षसम्म पाइन्न भनेर संविधानमा लेख्दाखेरि हामीलाई खुसी लाग्यो, हामीले पास गर्यौँ। किन भन्दाखेरि 6-6 महिनामा सरकार उलटपुलट हुने हो भने एउटा बजेट नै एउटा सरकारले चलाउन नपाउने अवस्था सिर्जना हुने हो भने त देश त अस्थिर हुन्छ। यसले 2 वर्ष कम्तीमा एउटा प्रधानमन्त्री बन्न सक्छ, उसले 5 वर्ष पनि खान सक्छ भन्ने हिसाबले यो कुरा ठिक हो भनियो। तर अर्को धारा 100 हाल्दाखेरि धारा 100ले त फेरि बर्बाद पार्टी छ। हेर्नुहोस्,
चुनाव चाहिँ यसो छ है, फाल्गुन 21 मा नभए पनि 1-2 महिना अगाडि पछाडि होला, एकै वर्ष पछाडि सर्ला। तर
यसलाई स्वाभाविक रूपले देशलाई जुन किसिमको 22, 23, 24 को घटना छ, जेनजीका साथीहरूसँग पनि बसौँ, उहाँहरूका एजेन्डाहरूलाई पनि सम्बोधन गर्ने वातावरण बनाएर जानुपर्छ। अब त कसैले सरकार बनायो भने जेनजीहरूले महत्त्वपूर्ण कुरा उठाएका कुराहरूलाई, ती कुरालाई सम्बोधन नगर्ने मान्छे भयो, सम्बोधन नगर्ने सरकार बन्यो भने त फेरि पनि हामीले पनि जाने जेनजीलाई साथ दिएर जानुपर्ने हुन्छ।
जस्तो मैले अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, जस्तो चुनाव भयो भने यहाँहरू पनि पक्कै पनि चुनावमा जानुहुन्छ, चुनावबाट कोही पनि पछाडि हट्दैन, हट्ने कुरा पनि रहन्न।
हट्नु त भाउनै भएन।
तर
लोकतन्त्रको बडा जाने आदर्श चुनाव हो भनेका छौँ, त्यो आदर्शले जाने राष्ट्र बचाउँछ कि बचाउँदैन यसमा ख्याल गर्नु।
अब चुनाव भइरहँदाखेरि चाहिँ नेपाली कम्युनिस्ट पार्टीको चाहिँ स्थान कस्तो रहला? अब
मलाई त लाग्छ संसारमै नभएको काम नेपालमा भएको छ। धेरै दोकान थापेका रहेछन्, कोही अस्तित्वमा छन्, कोही अस्तित्व विहीन अथवा थोर थोर थोरै अलिअलि आफ्नो दोकान खोले पनि छन्। मैले त 16 सुनेको थिएँ, तपाईँले 18 भनिहाल्नुभयो होइन। 16-17वटा पार्टी एक ठाउँमा किन आयो होलान्? आम देशले बुझ्ने कुरा हो, आम नागरिकले बुझ्ने कुरा हो। अब एकताको बाटोमा यी दोकान चल्दैनन् है, अब यो जाने आन्दोलनलाई अगाडि बढाउनलाई एक ठाउँमै आउनुपर्छ भन्ने भावनात्मक विकास नभएको भए यी मान्छेहरू आउँथे। दुईटा तिनवटा पार्टी मिलाउन त धौ छ भने 16-17वटा पार्टी मिलाउने कुरा त एउटा विचारले मिलायो, अब जेनजीको आन्दोलनले मिलायो।
विचार पनि होला कि स्वार्थ पनि होला, त्यसलाई पनि हामी
अब स्वार्थ त मैले धेरै देख्दिनँ। किन देख्दिनँ भन्दा आफ्ना आफ्ना विचार बोकेकाहरूले त ती विचार सबैले तिलाञ्जली दिए नि त। नेपाली विशेषताको समाजवादलाई त स्वीकार गरे नि त, त्यसमा त टुटफुट हो।
अब कहिलेकाहीँ के छ भने
तपाईँले भने जस्तै मान्छे हौँ हामी
तपाईँलाई मैले ढाल्नु छ भने अब कोही मदेखि रेसाका छन् भनेदेखि ती मसित मिल्ने भए तपाईँलाई ढाल्नलाई अलिक सहयोग गर्ने पनि त
हो। तपाईँहरू पत्रकार साथीहरूलाई पनि सकारात्मक कुरालाई प्रचारमा लिनुहोस् होइन, नकारात्मक कुरा छोड्नु। तपाईँहरूलाई पनि यो देशको राम्रो बन्यो भने तपाईँहरूको पत्रकारिता चल्छ।
अब हामीले पनि
म यति कुरा तपाईँले अहिले भन्नुभयो नि, यी कुरामा म मन्जुर छैन। किन मन्जुर छैन भने कसैलाई ढाल्नलाई, कसैलाई बनाउनलाई यो हो भने यो अझ पनि गैर जिम्मेवारी काम हुन्छ। यस्ता गैर जिम्मेवारी कुराहरूबाट हामी मुक्त जबसम्म हुँदैनौँ तबसम्म हामी अगाडि बढ्नै सक्दैनौँ। त्यस कारणले जेसुकै होस्, दोकान थापेर त केही त मिल्या त थिएन त। अहिले त 4-5वटा पार्टी अस्तित्वमा आएका पार्टीहरू मात्रै छन्, 5-7वटा 4-5वटा पार्टीहरू अस्तित्वमा आएका छन्। अरू बाँकी त दोकान थापेर बसेर हाम्रो विचार भनेर बस्नु भएको थियो। उहाँहरूले गल्ती गर्नुभयो होइन, उहाँहरूलाई चित्त बुझेन, आफ्नो विचार आफ्नो सिद्धान्त राखेर जानुभएको थियो। तर पनि कसैसँग मन मिलेन, कसैसँग विचार मिलेन भनेर त्यो हिसाबले पनि जाने अलग अलग जाने पार्टी खोलेर बसेको अवस्था हो। त्यसैले यी सबैको 16-16वटा पार्टीका कमसेकम 200-300 मान्छे त त्यहाँभित्रका कोर मान्छे होला नि, ती मान्छेहरूको मन कसरी मिल्यो होला? त्यस कारणले अबको 22, 23 र 24 को घटनाले होसियार बनायो। त्यो होसियार बनाइसकेपछि अब दोकान थापेर हामीले कल्याण छैन, हाम्रो आन्दोलन ध्वस्त हुन्छ, अब यो आन्दोलनलाई गतिका साथ अगाडि बढाउनु पर्छ भन्ने मान्यताकै साथमा यो आन्दोलन अगाडि बढिरहेको छ। र त्यसैले अबको चुनाव आयो भने पनि यो नेपाली कम्युनिस्ट पार्टी अस्तित्वमा रहन्छ, तर नेपाली कम्युनिस्ट पार्टीले बहुमत त ल्याउँदैन।
पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ।
मलाई त लाग्छ पहिलो म यही बाटो, यही किसिमको हुइम नागरिकहरूसँग जाने हो र यथार्थमा नागरिकहरू अब यी पार्टीहरू सचेत भए जस्तै हुने हो भने त विखण्डनका पक्षमा भोट हाल्दैनन् एउटा कुरा। दोस्रो कुरा विदेशी दलालहरूलाई पनि भोट हाल्नु हुँदैन भन्ने छ मेरो, होइन? बदमास, तपाईँ बदमास, म पनि बदमास, बदमास बदमास मिलेर खाउँ भन्नेहरूबाट होसियार हुनै पर्ने हुन्छ। त्यस कारणले जेनजीहरूले जे उठाएको आवाज हो त्यो आवाजलाई बुलन्द गर्नको लागि अहिले भर्खर उम्रिया पार्टीले 4-5 वटा सिट ल्याएर त्यो पनि सम्भावना देखिँदैन। त्यस कारणले जेनजीहरूले जे कुराको आवाज उठाउनु भएको थियो त्यो अर्कै ठाउँमा गएर रूपान्तरित भइदियो। जेनजी साथ युवा, हाम्रो नेपालका युवा साथीहरू पनि अलिकति होसियार भएको महसुस गरिरहेको छु मैले। उनीहरू अहिले जे मैले भाषा बोलिरहेको छु युवाहरूले पनि बोलिरहेको छ नि, यो 21 गतेको चुनाव गरेर हाम्रो लक्ष्य प्राप्ति गर्न सक्दैनौँ भन्ने त छ नि त। वास्तवमा जाने त्यसै बेला त्यो ट्र्याकलाई हामीले चेन्ज नगरेको भए सायद त्यो जेनजीको आन्दोलन, 23 गतेको आन्दोलन, 24 गतेको घटना भइसकेपछि पनि यो संविधानलाई ट्र्याकमा ल्याएर त्यो प्रतिनिधि सभालाई कायम राखेको भए आज त्यो जेनजीको आन्दोलन सुखै थिएन। हामीले त्यो संविधान संशोधन नगरी सुख थिएन। किन भन्दा त्यो जेनजीको आन्दोलन भनेको त आम नागरिकको आन्दोलन हो। आम नागरिकले खोजेको छ सुशासन, आम नागरिकले भ्रष्टाचारमा डुब्ने नेताहरूको जाने सम्पत्तिको जाने छानबिन गर्ने कुरा त आम नागरिकको आवाज हो। त्यो आवाज म के त कि म त कि म, कसैले त त्यसको आवाज त अगाडि उठाउँदैन। प्रतिपक्षमा गएपछि भरेर कुरा उठ्छन्, सत्तापक्षमा गए बिर्सिने कुरा भइरहेछ। त्यस कारणले अब सत्तामा गइसकेपछि पनि नबिर्सिने शक्ति कुन हो भनेर पहिचान गर्नुपर्ने आम नागरिकहरूले सोच्नै पर्छ। र मैले भन्छु अहिले नयाँ नयाँ जन्मिएकाहरू पनि त्यस्तै त्यस्तै बाटोमा छन्। जस्तै बालेनकै कुरा बहुत चर्चामा आयो, रविकै कुरा चर्चामा आयो। अब यिनलाई के भन्ने? सिंहदरबार जलिरहेको बेलामा बालेनले त्यो के अरे जाने पानी निभाउनका लागि जाने के भन्छ त्यसलाई, दमकल पठाउँदैन।
दमकल।
सिंहदरबार कसको? सिंहदरबार के जाने केपी ओलीको थियो र? सिंहदरबार त तपाईँ हामी आम नागरिकको इतिहास थियो नि। सिंहदरबार जलाउँदाखेरि त्यो सेना मुख दर्शक भएर बस्छ, अनि देशको राजस्व खाएको के अर्थ लाग्यो? देशको राजस्व खाएर पाले देश बचाउनका लागि सेना राखेका हो नि त। मैले सडकको आन्दोलनमा सेना किन गएन, म मेरो यो कुनै गुनासो छैन। त्यहाँ जानलाई त प्रक्रिया पुरा गरेर जानुपर्छ। मलाई ऊ दिएछ, सुरक्षा दिएछ, पिएसओ दिइरहेछ, अनि त्यो पिएसओले तपाईँले मेरो घाँटी दबाइसक्नुभयो, म भिआइपी हो, भिआइपीको घाँटी कसैले दबाइदिन्छ भनेर न मेरो सुरक्षा अङ्गरक्षक भनेर दिया हो नि। त्यो अङ्गरक्षक मेरो घाँटी दबाउँदा दबाउँदा पनि माथि आइजिपीको फोन चाहियो, मलाई गृहमन्त्रीको आदेश चाहियो भन्न लाग्यो भने त म मरिसकेपछि त्यसको मेरो जाने अङ्गरक्षकको के अर्थ छ? त्यसलाई त पहिले मलाई अङ्गरक्षक दिँदाखेरि नै उसलाई भिआइपीमाथि कुनै हमला भयो भने त्यसले गोली हतियार बिना दिँदैन नि, गोली चला भनेर आदेश त पहिल्यै भएको हुन्छ, होइन?
हवस् त।
त्यस कारणले यस्तो काममा के अरे प्रमाधिपतिको दोष त हुन्छ, सेना मुख दर्शक हुन्छ। सिंहदरबार त सेनाको कम्पाउन्डमा छ, सेनाको मातहतमा छ, त्यो हस्तान्तरणले उसको नाउँमा छ। तर म संसद भवन बचाउन किन गएन म भन्दिनँ त्यो कुरा। संसद भवन अदालत बचाउन सेना किन लागेन, त्यो प्रहरी र सशस्त्र प्रहरीको जिम्मा हो। भने जहाँ मैले जिम्मा लिएको छु त्यो काम पनि गर्दिनँ भने यो देशको राजस्व खाएको, यो देशको नैतिक रूपले राष्ट्र बचाउँछु भनेर कसरी जाने हामीले विश्वास गर्ने? नागरिकहरू अहिले त्यो कुरामा अलमल छ कि यो त देशको सेना पनि मिलिहाल्ने, यो दोर्बार हत्याकाण्डदेखि अहिलेसम्म यी सब खरिद हुने, पैसा मात्रै खाने, पैसाले मात्रै चल्ने वातावरण त सिर्जना भएको आँखाले नदेखे होला, वातावरण त त्यस्तो देखिन्छ नि। सिंहदरबार जलाउँदाखेरि पनि ल है पट भन्छ जाने, दुईजना आर्मीलाई उताबाट लखटेर जाने, मोटरसाइकल लिएर अगाडि जान्छ र 60-70 जनाले सिंहदरबार जलाएपछि मुख दर्शक हुन्छ। यस्ता प्रवृत्ति आम चरित्रमा छन्। त्यो सेना पनि वास्तवमा हामीबाटै जन्मिए, हामी नेपालमै जन्मिया हो, त्यो अमेरिकाबाट आएको सेना होइन। हामी पनि यही नेपाली जनता हौँ। आम चरित्रमा राष्ट्रप्रतिको उत्तरदायित्व, राष्ट्र रह्यो भने म रहन सक्छु है, मेरो दायित्व मैले पुरा गर्नुपर्छ भन्ने भावना जबसम्म जाग्दैन नि देश अगाडि बढ्न सक्दैन। त्यस कारणले अहिले पनि मैले त हेर्नु संसदमा पनि कुरा उठाएँ, तपाईँहरूको टेलिभिजनबाट पनि पटक पनि चारवटा कुरा गराई राज्यले, अरू गर्न पर्दैन। अब गरिबीको अन्त कसरी गर्न सकिन्छ, शिक्षामा कसरी सुधार गर्न सकिन्छ, स्वास्थ्यमा कसरी सुधार गर्न सकिन्छ, राष्ट्रलाई उत्पादनमा कसरी लगाउन सकिन्छ, यो देशको जलस्रोतलाई कसरी राष्ट्रले उपयोग गर्छ, यो देशको युरेनियमलाई कसरी उपयोग गर्ने, अमेरिकाको डलरमा जाने, अमेरिका आएर यहाँ कब्जा गरेर कच्चा पदार्थ लिनका लागि हामीले त बोलाउने, त्यो युरेनियम झिकेर त अमेरिकालाई बेच्न पर्यो नि, त्यो इन्डियनलाई भारतलाई बेच्न पर्यो नि, चाइनालाई बेच्न पर्यो नि, तब न देशको उत्पादन बढाउँछौँ हामी। देशको उत्पादन नबढाउने, प्रधानमन्त्री हुने कुर्सीका लागि मात्रै हामीले खोजी गर्ने र जाने कुर्सीमा गइसकेपछि आफू राजा हुँ, जङ्गे शासन मैले चलाए हुन्छ भनेर त्यो मनोभावना जाग्दाखेरि त सबैले छोडिदिँदो रहेछ नि त। त्यस कारणले मैले त भन्ने गरेको छु, केपी जस्ता मान्छे वास्तवमा अलिकति बहादुर त उनी बहादुर त हुन् नि त, हम त टक भन्ने मान्छे पनि हुन्थ्यो नि, तर मलाई बचा ताता भनेर राजीनामा फुरुक्कै सेना आधा पाडेर हेलिकप्टरमा भाग्या होइन, म होइन भने तँलाई लिन्न है त मर भनेर छोड्या हो नि त सेना। रामचन्द्र पौडेललाई फाल्न त केही अप्ठ्यारै थिएन। त्यस कारणले कुनै न कुनै स्रोतबाट भारतको, मैले तपाईँलाई भन्दै थिएँ, भारतको लक्ष्य भनेको केपी ओली ध्वस्त गर्ने, पश्चिमाको लक्ष्य भनेको चाहिँ झ्वाप्पै यहाँ आएर जाने यसलाई युक्रेन बनाउने हो। यो कुराको दायाँ बायाँ भए हुनाले अहिले चाहिँ बचिएको छ। यो भारतको इसाराले रामचन्द्रजी अडिनु भएको हो।
भनेपछि यहाँले यो भन्दै
तर बहादुर चाहिँ रामचन्द्र त्यति भने पनि नहुन्थ्यो। मैले त्यस बेला पनि एम अधिकारी र रामचन्द्र पौडेललाई यो राष्ट्रमा यत्तिकै बोल्ने बनाइदिएको, उहाँहरूलाई मैले स्लोट चाहिँ भन्छु।
हजुर, जाँदा जाँदै यहाँहरूले चाहिँ यो स्वीकार्नुहुन्छ कि अब राष्ट्र र राष्ट्रियताको लागि चाहिँ अरू हजारौँ गुण अवगुण आफ्नो ठाउँमा रहला, जो केपी ओली जतिको नेतृत्व चाहिँ नेता चाहिँ अरू नेतामा छैन भन्नु खोज्नु भयो यहाँले।
उहाँले राष्ट्र र राष्ट्रियताको पक्षमा साँच्चैकै लागेको भए त यो कुरा मैले एउटा कुरा तपाईँलाई बताइहालौँ, यो देशमा सकारात्मक मात्रै केपी ओलीले सोच्ने हो भने केपी ओलीसँग त्यो गुण छ, तर उहाँले सकारात्मक रूपले सोच्ने अवस्था उहाँ हुनुहुन्न। र उहाँ मैले त अहिलेसम्म पनि दाबी गरेको छु, केपी जतिकै नेताले सकारात्मक कुरा र देशप्रतिको उत्तरदायित्व, राष्ट्रप्रतिको उत्तरदायित्व र जाने पार्टीप्रतिको उत्तरदायित्व लिएको भए अहिले बदमास गरे पनि जङ्गेको नाम त फोटोमा देखिएकै छ त। यो देशको जङ्गे शासन भन्छ नि, केपी पोजिसनमा आउँथे है, असल प्रधानमन्त्रीको पोजिसनमा केपी आउँथे। तर केपीको सकारात्मक दृष्टिकोण नभएका कारणले र देशमा बर्बाद पनि भयो। राष्ट्रियता भनेर मात्रै भएन नि, राष्ट्रियताको के हो, त्यसका जाने पञ्चशीलका सिद्धान्त के हो, त्यसलाई जाने समन्वयात्मक वातावरण के हो, त्यो कल्पनै नगरेर एकैचोटि म तपाईँसँग जाने ताकतै छैन, मसँग न्यु खोज्न आउने, एक मुक्कामा तपाईँ ढल्ने अवस्था छ भने त्यो कुरा गर्नलाई त कुटनीतिक तरिकाले तपाईँले मलाई नर्मलाइज गर्ने वातावरण बन्नु पऱ्यो नि, गरेर मात्रै त देश बन्दैन। त्यस कारणले उहाँ हो यो बाटोमा लागेको भए, तर यो बाटो उहाँले बिर्सिनुभयो, अर्को बाटो समात्नुभयो, त्यस कारणले देश उहाँका कारणले पनि बर्बादको अवस्था छ।
अब तेस्रो पटक एमालेको अध्यक्ष भइरहनु भएको छ, ह्याट्रिक पनि मार्नु भएको छ उहाँले। अब चुनाव भयो भने फेरि केपी ओली प्रधानमन्त्री हुने कुरा पनि आइरहेको अवस्था छ। त्यो त अब त्यो चाहिँ निर्वाचनको नतिजाले अब भन्ने कुरा हो होइन।
फेरि द्वन्द्वमा जानलाई ठिक थियो।
हामीले एउटा पत्रकारको हिसाबले आम सर्वसाधारणले भनेका कुराहरू चाहिँ यहाँहरू जस्तो नेताहरूलाई हामीले राख्ने हो, यहाँहरूबाट त्यो कुरा।
तपाईँले अरू कुरै भन्न परेन, उहाँ सकारात्मक भएर नेकपालाई मात्रै बचाइदिएको भए यहाँ जेनजी पेन्जी कुनै उत्पादन हुँदैन। त्यो सकारात्मक बाटोमा लिएर राष्ट्रप्रतिको उत्तरदायित्व लिएर नेकपा बचाएको भए 20-30 वर्षसम्म यसलाई शासन राम्रोसँग चलाउने जिम्मा आएकै थियो, त्यो बचाउनै सकिएन, त्यो बचाउन सकिएन। आज चाहिँ यो अवस्थामा हामी सिर्जित भएका छौँ। साँच्चै भन्ने भने त्यसमा त कम्युनिस्ट यी 16-17 होइन, माओवादी र नेकपा एमाले मात्रै एकता हुनासाथ यो देशमा जाने अर्काको जाने एक छत्र हुन्थ्यो। एक छत्र भएर राष्ट्र निर्माण गरौँ, राष्ट्र निर्माणमा लागौँ, मेरा मान्छे र तेरा मान्छे होइनन्, देश बनाउनेतिर लागौँ भनेको भए यो देशको कायापलट नै हुन्थ्यो।
हस् त, महत्त्वपूर्ण समय र संवादको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुर, मेरो पनि आफ्नो विचारहरू जनताका बिचमा लिने वातावरण एबिसी न्युजले गरेकोमा म सबै युनिटप्रति हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, एबिसी वाचमा आज हामीसँग हुनुहुन्थ्यो अमरबहादुर थापा। उहाँ नेपाली कम्युनिस्ट पार्टीको प्रभावशाली नेता हुनुहुन्छ। उहाँसँग आज हामीले देशको समसामयिक विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ। यसरी नै उहाँहरू जस्तै व्यक्तित्वहरूको साथ उपस्थित हुने बाचा गर्दै अहिले चाहिँ म लगायत मेरो टिम एबिसी वाचबाट बिदा हुन चाहन्छ। एबिसी न्युज भने हेर्दै गर्नुहोला। नमस्ते।